हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ भाइटिकाको दिन हेर्नु, साइड पुग्न लागिसक्यो, 11 बजेर 11:30 हुन लागिसक्यो। अहिलेसम्म हामीले चाहिँ मेकअप गरेर भ्याएन, अरू सामान त रेडी बनाएर भ्याइसक्यौँ, तर अझै पनि हामी रेडी हुँदैछौँ। हाम्रो माइली दिदी चाहिँ त्यहाँ रेडी भएर पनि भ्याइसक्यो, हेर्न सक्नुहुन्छ, हिरोनी भइसक्यो। अनि म चाहिँ फेरि यहाँ मेकअप जान्दिनँ गर्नलाई, त्यो भएर मेरो दिदीले यहाँ सिकाइदिँदैछ मेकअप गर्नको लागि। हाम्रो बाबुहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, त्यो म देखाइदिन्छु। स्पाइडरम्यानको लुगा लगाएको छ हाम्रो बाबुहरूले, छिस छिस गर्दै, छिस छिस गर्दै। अनि हाम्रो सुप्रिया पनि आइसकेछ, बहिनी चाहिँ बाबुहरूलाई लगाइदिन्छ। अनि यसरी चाहिँ हामीले सामानहरू रेडी बनाएर राखेका छौँ। अब टिकाको साइड पनि हुन लागिसक्यो हो। ठ्याक्कै 11:58 भन्थ्यो, 12 बजिसकेपछि मात्रै लगाउने हो। सबै रेडी त बनाएर राखेको छौँ। काले किन निकालेको छोरो? अनि यहाँ त यो बाख्रा नि कसको आउँछ हुन्छ, यो ढोका लगाएर राखिदिनु पर्ने कि। सबै अब जना रेडी भइसकेको छ, म पनि रेडी हुन्छ अब छिटो छिटो। अनि छिटो छिटो रेडी भएपछि फेरि देखाउँछु हजुरहरूलाई। यहाँ लगाइदिँदैछ, मेकअप गरिदिँदैछ हाम्रो बच्चाहरू। हेर्नु नि, यहाँ तिनजनालाई एउटै सेट ल्याइदिएको हो कि, कलर मात्रै डिफ्रेन्ट, सेट एउटै हो सबैलाई। अब यसको भएपछि मेरो पनि गर्छु। अनि हुन्छ, छिटो छिटो गर्नुपर्छ के, समय छैन हामीसँग धेरै, होइन त साथीहरू? समय छैन नि त। कस्तो हिजो हामीले बेलुकामा यो लगाएको, यो के अरे, यो फेस प्याक, यो फेस प्याक लगाएको बेलुका सुत्ने बेलामा दिदीले ल्याएको। यो पनि राम्रो हुन्छ अरे, ब्राइटनेस आउँछ अरे, ग्लोइङ हुन्छ अरे। ओ my God, bless पनि लगाइदिएको त यसलाई त, के हो? चस्मा लगाएर हो हिरो। अनि सुप्रिया कुर्ता लाएर आउनु पर्थ्यो नि त। के काम गरिस् त तैँले थके लाग्नलाई? ए ल, हेलो गाइज, मेरो सानिमाको च्यानललाई सब्सक्राइब गरिदिनु भन, भन न। हेलो सबैजनालाई, जतिजनाले पनि हेर्दै हुनुहुन्छ, मेरो सानिमाको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन। भन तिमी च्यानललाई सब्सक्राइब गरिदिनु भन न हेमिर। सानिमाको च्यानललाई सब्सक्राइब गरिदिनु। अब मेरो बाबुहरूले भनेपछि त सब्सक्राइब गर्न पर्यो नि साथीहरू, होइन त? सो त्यही भएर मेरो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अब हामी चाहिँ रेडी हुन्छौँ अनि म फेरि बल्ल देखाउँछु तपाईँलाई है त। मेरो मेकअप चाहिँ कम्प्लिट भइसकेको छ, कस्तो देखेको छु भन्नु होला तपाईँहरूले।
मेरो पनि मेकअप कम्प्लिट भइसकेको छ।
हामी दुइटाको मेकअप कस्तो देखेको छ साथीहरूले यसो कमेन्टमा भनिदिनु पर्यो। हेर्न सक्नुहुन्छ।
अल्टार गर्न।
हेरिदिनु, यसको मेकअप राम्रो भयो कि नै कमेन्टमा गरिदिनु। मेरो पनि मेकअप कम्प्लिट भइसकेको छ। अब चाहिँ जानुपर्छ ढिला नगरिकन। सो अब स्टार्ट गरिसक्नुपर्छ। ओहो, मैले त घडी लाउँछु भन्थेँ भाइ, घडी पनि लाएन। घडी लाउनु पऱ्यो कि नै? आ पर्दैन होला, छोडिदिनु। हे के भयो? ल हिँड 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 हिँड।
बाइक देखाउने भाइ। यो हाम्रो यहाँ सामान, यो हाम्रो दाइ।
हाम्रो दाइ हेर्न सक्नुहुन्छ साथीहरू, भाइटिका लगाउने दाइ हो हाम्रो।
यो हाम्रो सबभन्दा जेठो छोरा।
ठुलाले पैसा हाल्दै थियो।
कति?
3500 हालेको छ, 3500।
कसलाई?
मेरो एकाउन्टमा।
किन?
मेरो विदेशको दाइले चाहिँ साथीहरू हाम्रो लागि भाइटिकाको के भन्छ अरे भाग पैसा पठाइदिएको छ।
मलाई हाल्दैन।
होइन, कमै छ तर हामीलाई चल्छ। हामी तिनजना कि चारजना दिदी बहिनी छ, सबैजना भाग लगाउने।
भाइलाई थपिदिन्छ किन दाइले?
अझ अर्को दाइले थपिदिन्छ अरे पैसा, 3000 भनेर भर्खर 2000 भन्ने।
दाइले ती 3500, म 2000 थपिदिन्छु भने।
ए।
5500 भयो।
ल, 2000।
अनि मेरो भाइ तल पारिदियो।
के एकै ठाउँमा पठाऊ कि सिस्टर?
1000 रुपियाँ।
यसलाई चाहिँ कमै दिए।
इस, अहिले ठुलोलाई 1000 भन्दा।
तँ यहीँ बसेको हो, तर कम हो।
दिदी बहिनीहरूलाई धेरै दिनुपर्छ। टाढिएको।
उता उमार दाइले 1000 रुपियाँ भने त 1000 रुपियाँ अहिले म ठुलो भन्दैन।
500 यसरी पठायो होला कि 3000 3500 पठाएको, 1000, 2000, 3000, 500 यसरी पठायो होला।
इस।
हो, त्यो चाहिँ हो।
त्यो हो नि त।
अहिले मलाई दिले, अहिले दाइले मलाई 1000 भन्दै धेरै।
सो अहिले चाहिँ अब साइदको समय पनि भइसक्यो। अब कल्पना दिदीलाई मात्रै कुरिरहेको छौँ। अनि यहाँ चाहिँ हाम्रो दुइटै दाईहरू आएर बसिसक्नु भएको छ। अब चाहिँ अनि हामी अब ढिलो नगरिकन लगाइदिइसक्नुपर्छ, किनभने भोक लागिसक्यो, केही पनि खाएन बिहानदेखि।
मामालाई देखाइदेऊ ल।
सबै दिदी बहिनी यहाँ बसिरहेछ।
दुइटा आँखा रहेछ।
कहाँ जानुभयो दिदी? यसमा पूजा गर्दै गरौँ न त हामी।
खै त पूजा गर्दा गर्ने हो अनि।
यो समात ल। यहाँ पूजा गर्दै पनि के जानु?
त्यो पूजा गर्दा गर।
ओ लाइटर खै लाइटर?
ल, कम here.
मामाहरू होइन कि पहिला मामाहरू हो। पख न पहिला। ओ कल्पना दिदीलाई बोला न।
त्यो पनि अडेन के? हो त्यो नि।
के अरे?
त्यो नि अडेन। ओहो, मेरो जङ्गलहरूले कसले दिएको यार?
हेलो गाइज, त देखा चाहिँ हाम्रो माइली दिदी मेकअप राम्ररी भएको छ आज त।
ल उता हेर्नुहोस्।
उता त्यहाँ।
ल बस दिदी, म चाटीमा म भिडियो बनाउँछु। ओए अस्वी, ए मेरो दाइ छोरो दिदीलाई पनि देखा न, हामी कल्पना दिदीलाई।
देखेर त।
भ्लग हो कल्पना दिदी, सब्सक्राइब गरिदिनु भन्नु।
भ्लगमा हो।
मेरो दाइ भाइको के हो अरे शत्रु। अहिले गरिब भयो क्या लाउने, अहिले टिका लाउनुपर्छ।
सो साथीहरू, यहाँ स्टार्ट भइसकेको छ लाउनलाई, हेर्न सक्नुहुन्छ।
म त भिडियो बनाइरहेको छु त, भिडियो बनाइरहेको छु।
अँ त नि।
क्रप गर्नुपर्छ।
अँ, म काटिहाल्छु त, किन टेन्सन।
तेल हल्का।
अब यति यति पानी छ, यति यति चुहाए नि हुन्छ दिदी।
त्यति चुहाए नि हुन्छ नि।
पानी घुम्नलाई के?
घुमाउनु पर्दैन। त्यो अब त्यो ठाउँै छैन, यसो गर्दै भइहाल्यो नि।
ल है।
अलिअलि घुमाइदिनु पर्ने हो।
पानी घुमाइदिनु न।
टिका हुन्छ नि त फेरि।
पालि साट्नुहोस् न। निकाल्दैन।
यता देखा त, यहाँ हाम्रो सयपत्री फुल हेर्न सक्नुहुन्छ। कति बजारमा महँगो हो यो पालि सयपत्री फुल। कति सर्टेज भएको सयपत्री फुलको। एक जोडीको 300 रुपियाँ रे, एउटा मालाको 300 रुपियाँ।
भयो क्या है, भयो है तेरिका।
कति महँगो भएन साथीहरू?
त्यहाँ महँगो भएर त्यो एउटा पसलै फुटाएको त।
त्यो भिडियोमा त 60 रुपियाँ लेखेको थियो साथीहरू, अनि गएपछि 300 400 रे। अनि हुन्छ त? त्यस्तो गर्नु भएन नि।
साथी हो, दाइको साथी, दाइको साथी हो। यहाँ गाइजलाई भने होला नि।
मैले यहाँ साथीहरू भन्ने यहाँ मेरो साथीहरूलाई प्यारो प्यारो।
छोटो भयो, अलि लामो। टाउको सिधा गर्न।
डेन्टिङ पेन्टिङ।
देखा नि यहाँ भिडियो।
आउँदैन नि, आउँदैन अहिले।
यहाँ म ल्याइरहेको देखाउनु पर्दैन। मेरो यो दिदी हो साथीहरू, यो मेरो ठुलबाको छोरी, हाम्रो सबभन्दा जेठी दिदी। हामी सबैमा हाम्रो जेठी दिदी भन्दा नि सबैभन्दा जेठी दिदी हो हाम्रो यो।
हाई गर लुरी।
हेलो गरिदियो, हेलो गरिदिउ न, हेलो गरिदियो भिडियो।
ल।
टिका लाउने अब।
आइज यहाँ दाइहरूलाई टिका थप्दिन आउनु।
जाऊ लुरी।
ल।
कसले हो? मलाई
टिका लाउने भने हिजो भेना त लगा।
पहेँलो राम्रो राम्रो है, टक्क टक्कले चकिलो।
चाहिँ के हुन्छ?
गाइस, यिनीहरू यहाँबाट हेर्दैछन्।
राख्ने हो।
कसरी राखेर नि त्यहाँ।
गाइस यता सबै यता आइज।
यता हेर गाइस।
यता गाइसहरू यता आइज, यता यता छोरा।
यता हेर गाइस।
अहिले अब एमीलाई लगाइदिनु।
चार्ज गरेँ म, चार्ज छैन, चार्ज छैन है, ननिकाल एकछिन। हो, 2022 सालको तिहार। ल भयो।
अनि के हो? थप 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 थप।
लुरीले लाइन्छ अब।
लडी त छुइँदैन लुरीको हाम्रो त्यो लाभ जान्दैन।
लगाइदिएँ, लगाइदिएँ।
सिकाइदिँदा कान कलमा दिदी।
यो समात, यो समात।
फेरि।
अनि यहाँ
कहिले त कपासले राम्रो हुन्छ।
ल लगाइदेऊ।
यहाँ।
हो, यसरी।
हो, कहाँ लगाइदिने काट्यो? हो त्यहाँ।
ल फेरि यो रङ गर, हो त्यो गर।
Pink colour.
दिदी त सम्झ नि त।
पहेँलो दिन्छ नि, दिन्छ, मैले दिन्न।
के भयो त? दिदीको भाग पनि दिनु।
हो, स्याबास।
लगाइदियो यसलाई।
अब लगाइदिनु ल, भाइहरूले लगाइदियो, गोलोमा लगाइदिनु हुन्छ लुरीलाई त।
अरू थोक दिन परेन।
ढोग्नु पऱ्यो तिमीहरूले।
खुट्टा पनि ढोग्नु परेन।
ल भयो, खै लुरी, यसो गर त। ए भयो भयो।
त्यो उताको टिका अहिले आउँछ।
यहाँ टिका लगाएर आउँछ भन्नु। उता लगाइदिया भयो भने नि त।
यहाँ टिका लगायो पऱ्यो।
यहाँ टिका लगाएर आउँछ। बनाइन्छ।
खै यहाँ हेर्दा तिनीहरू ल।
हेर यता, हेर यता, हेर कति राम्रो भयो।
यहाँ हेर कान्छा। आसन यता।
समाउँछ नि, हो त्यसरी।
पोको समाउ रे, पोको। ल ल समाउ, खानेकुरा ल समाउ।
ल
ल, नमस्ते नमस्ते गर, नमस्ते ल।
ओइ, अनि टिका लगाइदिनु सुप्रियालाई त।
अब टिका लगाइदिनु तिमीहरूले, नत्र मै लगाइदिन्छु।
ओ आशा।
आउँदैन खै, आउँदैन। अँ छप्पै दिउँ म।
खै भाइहरू कहाँ गयो त दुइटा?
एमिर पैसा दिइस्?
ओ कान्छा, ओ उज्जवल कान्छा।
दिइसकेँ मैले।
एमिरको दियो।
भिडियो गराउनु भनेको त कहाँ गयो?
त्यो दिदी, सुप्रिया दिदी, सुप्रिया दिदी त भन्नुहुन्न है।
हजुर भन्नुपर्छ हस् सुप्रिया दिदीलाई।
कति नाम भयो बाबु।
छेम छेम रहेछ है, सबैको छेम छेम नैतर देऊ।
त्यही राख।
फाइनली हामीले चाहिँ टिका सिका लगाएर पनि भ्याइसक्यो। अब खाना खाने कार्यक्रम स्टार्ट हुन लाग्यो। हाम्रो आत्ता सुप्रियाले दिएको, भदैनीले दिएको यिनीहरूलाई बाबुहरूलाई नि खानेकुरा। हेर्नु नि यहाँ क्या हालत बनाएको घरको। यो खाने तरिका हो? यो कसको काम हो मलाई त्यो भन।
यो कसको काम हो यस्तो? तिमीले गरेको? यस्तो गर्ने हो त यहाँ? यस्तो हरामी बच्चाहरू हो कि साथीहरू, छ्या, केही भन्न मिल्दैन यो बच्चाहरूलाई, के गर्ने हामीले। सो अब हामी चाहिँ खाजा खान्छौँ। अहिले चाहिँ हामी एकछिन क्लब चोकतिर जान लागेको, त्यो पैसा निकाल्ने काम थियो त्यही। मेरो दिदीहरू हेर्नुहुन्थ्यो, उता उता पुगिसक्यो, म यहीँ छु। चार्ज लाग्छ नि त, चार्ज त लिएर जानु पऱ्यो, अनि त बिर्सेर गइदिरहेँ कि पैसा, त्यही भएर म फेरि गएँ रिटर्न अनि लिएर आएँ। अब हामी एकछिन क्लब चोक जाने, खै बेलुकातिर घुम्न जाने भनेको इको पार्क जान्छ कि जान्न थाहा छैन। अब गयो भने तपाईँलाई देखाउँछु, अब गएन भने के देखाउने होइन। शरीर अल्छी भयो नि कि भात खाएपछि, अघि 1:30 बजीतिर त भात खाएको हो क्या हामीले, अनि शरीर पुरै अल्छी भयो कि, अनि त्यही भएर जान नि झ्याउ लाग्यो, मन पनि बाबुहरू त थकाइले होला, सुति पनि सक्यो। अब खै के थाहा जान्छ कि जाँदैन त्यो चाहिँ थाहा भएन, अब हेरौँ। फुपू पनि आफ्नो घर जाने भन्नुभएको थियो कि, अनि त्यही भएर हामी चाहिँ फुपूलाई पुऱ्याउन क्लब चोकसम्म पनि जान लागेको। हाम्रो नि काम थियो नि त त्यहाँ जाने, अनि त्यही भएर फुपूलाई नि पुऱ्याउने भनेर अनि फुपूलाई नि लिएर जान लागेको। मेरो दिदी र फुपू अगाडि हिँडिराख्नु भएको, अनि म चाहिँ पछाडि पछाडि। यस्तो घाम चर्किया साथीहरू। अहिले कति बज्यो लगभग? अहिले 2:30 भएछ, 2:30 भयो। अब कति बेला हो हामी जाने? यस्तो पेटै दुख्यो, भात खाएर हिँड्ने बित्तिकै हिँड्यो भने त पेटै दुख्छ कि, के गर्ने। औ हाम्रो त्यो दिदीले माइली दिदीलाई त्यहाँ अटोमा चढाएर आइसक्नुभयो। अब चाहिँ हामी हाम्रो कामतिर लाग्ने अनि घरतिर फरार।
ओए त्यो आर्जु उता आर्जु पार्लर बन्द भयो?
भन्नुहोस्, बन्दै होला मलाई के थाहा।
होइन, त्यहाँ पार्लरैको केही बोर्डै छैन त।
सो हामी चाहिँ इको पार्क जाने कन्फर्मै भयो। बेलुकातिर अब बल्ल निस्किँदै हो हामी चाहिँ जानको लागि। दिदीहरूले त कपडा चेन्ज गरिहाले, हिरोनी म यहाँ भइहालेँ, चस्मा टाउकोमा यस्तो हिरोनी भएर हिँड्न थालिहालेँ। म त त्यही लुगा लाउने, कसले घरि घरि लगाउनु तर खोलेर होइन।
अस्ति कसले जितेको?
त्यहाँबाट म त यही जुन लगाएको थिएँ, जुन कुर्ता लगाएको थिएँ त्यही कुर्ता लगाइसकेको छु।
अस्ति रेसमा कसले जित्यो? एमिन
अब यही कुर्तामा जाने हो घुम्न पनि अनि आउने पनि हो। बेलुका फेरि घर जानुपर्छ, किनकि मेरो भोलि बुढाको बर्थडे हो, त्यही भएर जानुपर्छ। टिङ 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 टिङ। ओइ अगाडि अगाडि हिँड बुढापाटीहरू। हामी चाहिँ अहिले अटोमा बसेको छौँ होइन त सबैजना, पुरै अटोमा सरर भएर आया।
जाने हो।
के भयो एमिन?
हेरे
के हेरेको त? यो एकदम चकचके हो के त्यसरी। काले हेलो गरिदेऊ, हेलो हेलो, खै त हेलो गरिदेऊ त्यस्तो हातले हाई गर्दैन क्यामेरामा गर्दैन रे साथीहरू, मेरो काली छोरोहरू त। ल गरिदेऊ, हाई गरिदेऊ, सब्सक्राइब गरिदिनु भन्न। मेरो छोराहरू भनेपछि गर्न पर्छ यस्तो फेरि। सो हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ इको पार्क आइस। कान्छा यताबाट आऊ, यताबाट जाने पहिला सुरु यता आऊ। यस्तो राम्रो हेर्न सक्नुहुन्छ, फुलै फुल फुलै फुल बनाएको छ। यस्तो राम्रो ठाउँ छ कि यहाँ, हेर्नु न यहाँ कस्तो मजाले डोको राखेको छ कि भिडियो बनाउन पर्न छ। यस्तो दामी। ओ रेल! Oh my God! अचिनहरू रेल खेल्ने हो। Oh my God, rail रहेछ यहाँ त। कस्तो रोक, छोरो रोक। हेर्नु न बच्चाहरूलाई यस्तो राम्रो छ कि यहाँ खेल्नलाई, मान्छेहरूलाई फोटो खिच्न पनि एकदम के राम्रो कि एकदम उज्यालो। यस्तो ब्याकग्राउन्ड दामी देख्यो, यस्तो हिरोनी मैयाहरू नि यस्तो हिँडिरह दामी। वा छोरा, ओइ कहाँबाट गयो यिनीहरू?
उही कहाँ पुग्यो? मार्छ त्यहाँबाट किन गएको? उतापट्टि जा, उतापट्टि गयो। बच्चाहरूलाई एकदमै रमाइलो छ यो ठाउँ चाहिँ। बच्चाहरू चाहिँ यहाँ आएपछि एकदम रमाउँदो रहेछ। अहिले त घुम्न पनि राम्रो ठाउँ के। हेर्नु न पिङहरू, चिप्लेटीहरू। कहाँ गयो हाम्रो छोराहरू? आइज यता। ट्रेनमा जाने, ट्रेनमा। यहाँ खुब रमाइलो भइरह एकदम। पहिला घोडा खेल नि छोरो। तिनजना बच्चा हो।
एमा गर। अस्नु हो त्यहाँ। हटे। उनीहरू आफ्नै धुनमा मस्त छन्। बच्चा खेल्न आएका थिए तर उनीहरू आफ्नै धुनमा मस्त छन्, व्यस्त छन्। ठिकै छ यो पार्क। यतातिर ट्रेनहरू। अनि अहिले चाहिँ डुङ्गा खेल्न लागेछौँ। यता यस्तो छ डुङ्गा। मलाई त इन्ट्रेस्ट छैन, बहिनीहरूलाई इन्ट्रेस्ट छ।
हामी रोटी पिङ खेल्न आएको साथीहरू, रोटी पिङ र डुङ्गा। हाम्रो बुढाहरू रमाइरहेछ होइन? रमाइलो लाग्छ काले लागेछ? होइन, अनि अब कहाँ आउनु? अघि आउनु पर्छ नि त।
के?
अब त मिल्दैन।
अगाडि। अब समात। हेलो हेलो, ए बुढालाई त पार्कतिर खेलाउनु ल्याएको थिएँ कि।
अब चाहिँ रेलको पालो बल्ल साथीहरू, हेर्न सक्नुहुन्छ मेरो हालत यस्तो कि डुङ्गामा खेल्दा खेल्दा पसिनाले लाल पिला भइसक्यो म त। नै यहीँबाट बनाउने रे। यस्तो गरिम भएको कि त्यो डुङ्गा खेल्दा खेल्दा त खेल्ने बेलासम्म हावा आयो अनि त्यसपछि चप्प भयो। अब यो रेल चलेपछि अलिकति हावा आउँछ कि भन्ने हो। गर्मी लागेर पसिना हेर्नु मेरो हालत खराब भइसक्यो। अघि अस्मिलाई डर लाग्यो कि लागेन? आऊ कान्छा। रेल चल्यो साथीहरू, मजा आइरहेछ। रेलगाडी चिक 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 चिक। बहिनी अरू आइज, हल्लियो हल्लियो हल्लियो। साथीहरू हामी चाहिँ इको पार्क हेर्न सक्नुहुन्छ, नवजागृति इको पार्क भरतपुरमा रहेको यहाँ आएको थियौँ। अब हामी यहाँबाट पनि निस्किसक्यौँ। अब बेलुका भइसक्यो नि त, अँध्यारो भइसक्यो, 5:30 भइसक्यो। अब बेलुका भइसक्यो, घर जान पऱ्यो, पकाउनु पऱ्यो, खान पऱ्यो। म फेरि घर पनि आउन छ नि त, त्यही भएर अब छिटो छिटो घर जाने हो, ढिला नगरिकन। ए दिदीहरू अगाडि अगाडि चल्दै हिँडिरह। सो अब चाहिँ म यति नै भनेर अब भिडियो एन्ड गर्नुपर्ने हुन्छ। सो आजलाई चाहिँ यति नै भयो साथीहरू।
यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै बाई बाई, टेक केयर।